सच्चा गरिबको मान्छे बोल्ने त नि मलाई चाहिँ अहिले आएर हर्क साम्पाङ जस्तो लागेर आइसक्यो। मेरो घर भड्कायो भने मेरो संस्कृति सभ्यता पनि नाश हुन्छ। म मात्रै नाश होइन, मेरो सभ्यता संस्कृति मेरो समाजहरू म जान्छ, म कहाँ बस्न जाने त? 2 आना 1 पैसा छ मसँग जग्गा। अब यो जग्गामा मेरो घर भड्कायो भने म चाहिँ रैथाने सुकुम्बासीमा परिणत हुन्छ। बालेनको विरोधमा त बोल्नै भएन, बोले कि उहाँहरूले एट्याक गर्ने, बोले कि हामीलाई त्यो गर्ने। राजधानी अन्टै सारोस्, नयाँ काठमाडौँ बनाओस्, यो पुरानो काठमाडौँहरूलाई घोषणा गर्नुहोस्।
नमस्कार हजुर, हजुरको नाम?
नमस्कार हजुर, म शैलेश रत्न शाक्य, काठमाडौँको रैथाने।
शैलेश शैलेश रत्न शाक्य।
शैलेश रत्न शाक्य। मेरो खास बसाइ 12 वटा हो, लगनटोल हो। मैले त्यहाँ अब कारणवश मैले त्यहाँ बस्न सकेन, त्यहाँको जग्गा बेचेर।
लगन टोल भनेर लगन क्या?
लगनटोल भनेको जहाँ लुम्बिनीबाट शाक्यमुनिहरू लखेटेर ल्याएपछि बसेको ठाउँ लगनटोल, टेकुभन्दा माथि लगनटोल भन्छ, त्यसलाई दक्षिण कोले ग्राम भन्छ।
ए टेको भन्दा माथि। ए हजुर, ए त्यहाँ थियो, त्यहाँबाट यता सिफ्ट हुनुभएको।
हजुर सिप भएँ म। हजुर,
अहिले जस्तै यो तपाईँहरूको घरमै बसेर हामी कुराकानी गरिरहेका छौँ। यो घरको पूर्जाहरू, लाल पूर्जाहरू सबै कागजपत्र सबै ठिक छ?
हामीले यो घर किनेको 13 वर्ष भयो, अरूले बनाइरहेको घर किने, लाल पूर्जा थियो उनीहरूसँग।
13 वर्ष।
नगरपालिकाबाट घर बनाउने स्वीकृति पनि लिएको पत्र छ।
ए
अनि पछि हामीले यो घरमा बस्यौँ, त्यो घरमा कन्टिन्यू भयो। नेपाल सरकारलाई पैसा तिरिरहेको छु। यो घरको क्षेत्रफल 2 आना 1 पैसा छ,
ए कति क्षेत्रफलमा बनाउनु भएको छ यो?
2 आना 1 पैसामा घर छ। अनि पछाडि हामीले 1.5 मिटर छोडिरहेको छौँ, अगाडि 1.5 मिटर छोडिरहेको छौँ,
ए मापदण्ड अनुसार छोडेर पनि अहिले चाहिँ के भन्न चाहन्छ यहाँ
छोडेर बसिरहेको छौँ। होइन, राज्यले केले भने कहिले कहिले आफ्नो मापदण्ड टोक्छ। आज एउटा मापदण्ड छ, 5 वर्षपछि अर्को मापदण्ड छ, पछि सरकार पछि है टोक्छन्।
मान्छे पछि फरक फरक मापदण्ड हुन्छ यहाँनिर।
अब यहाँ सामाखुसी कहिले सडकको गर्छ,
कहिले खोलाको चाहिँ नि वरिपरि 40 मिटर भन्छ होइन, कहिले खोलाको वरिपरि 20 मिटर भन्छ।
20 मिटर, कहिले 5 मिटर, कहिले 4 मिटर। अहिले चाहिँ यहाँ खोला छ 4 मिटरको मापदण्ड भनेर नेपाल सरकारले भनिरहेछ।
हो
बागमती 20 मिटर 20 मिटर भनिरहेको छ, हाम्रो 4 मिटर भनेर मैले 1.5 मिटर छोडेर बसिरहेको छु, राज्यलाई पैसा तिरिरहेको छु।
हजुर हजुर
लाल पूर्जा भएको घर हो यो, मेरो आमाको घर हो। म त अझै मेरो भाषामा भने म सुकुम्बासी हो, मेरो कहीँ जग्गाहरू छैन।
हो।
मेरो आमाको नाममा यो जग्गा 2 आना 1 पैसा छ, मेरो भाइको नाममा छैन, मेरो बुढीको नाममा छैन, मेरो बच्चाहरूको नाममा छैन। राज्यले रैथानेहरूलाई सुकुम्बासी बनाउला जस्तो मलाई लागिरहेको छ।
तपाईँ सुकुम्बासी नभए तापनि तपाईँको यो आमाको नाममा यो जग्गा छ, अहिले यो पनि भत्काइदिन्छु भन्दैछ सरकारले।
भर्काइदिन्छु भनिरहेको छ। अस्तिको बिहिबार मापदण्डमा पऱ्यो भनेर चिन्ह राख्नलाई आयो।
ए
अनि सिडिओसँग सोद्धा यो सुकुम्बासीहरू हटाउने सन्दर्भमा त्यो बेला तपाईँको पनि क्लियर गर्ने, यहाँ करिडोर खोल्ने भनेर हाम्रो सिडिओले बोल्छन्। यसो काठमाडौँको सिडिओले
ए तपाईँको चाहिँ कति जान्छ अरे त?
4 मिटर जान्छ। यो 4 कोठाको दुई नाली घर हो, एक नाली गएपछि भर्याङ सराङ पनि केही हुँदैन। यो बाटोमा भर्याङ राख्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। नियम कानुन सरकारले फेरि लगाउँछन्। मैले छोडेर यो पेटीमा मैले भर्याङ राख्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन।
ए
भर्याङ जान्छ, सबै पोर्सन जान्छ, 4 मिटर भन्यो भने जान्छन्। त्यस्तो छ स्थिति।
अनि पहिला चाहिँ कसरी यो निर्माण सम्पन्न गरियो, कसरी चाहिँ नि यो नक्सा पास गरियो, अनि पहिला महानगरपालिकालाई वडालाई कर तिरिन्जेलसम्म चाहिँ कसरी वैधानिक भयो, अनि अहिले चाहिँ कसरी अवैधानिक भयो भनेर प्रश्न गर्नु भएन?
अब यो चाहिँ नि राज्यको अविवेकीय भन्छ कि विवेकै नभएको कुरा जस्तो भयो। यो बनाउनु दिएको बेलामा यो घर किन बनाउनु दियो यदि मापदण्डमा छ भने होइन?
हो, विपरीत थियो भने
अनि नेपाल सरकार मालपोतबाट किन तपाईँ पास गरियो, जग्गा घर पास गरियो होइन?
हो हो
अब हामी यो अवस्थामा आउँदा उहाँले मापदण्ड तोकेपछि अब चाहिँ नि मापदण्डमा तपाईँहरू पऱ्यो, तपाईँको घर फर्किन्छ। सुनि मात्रै आएको थिएँ, 81 बिहिबार आउनुभयो, चिन्ह राख्नुभयो। अहिले सन्दर्भमा चाहिँ हामी तपाईँको चिन्ह भएको तपाईँको फर्काउँछौँ, हामीले चिन्ह नलगाउनुहोस्, यो मैले तिरिरहेको छु, राज्यलाई पैसा तिरिरहेको छु। यो लाल पूर्जा देखाउन पनि अब प्रहरीको जत्था लिएर सिडिओको मान्छेले नापिरहेर चिन्ह राखेर गयो।
बल प्रयोग गरेर
अब बलै प्रयोग, मैले बढी बोल्यो भने मलाई बल प्रयोग गरेर समात्छ, मलाई पिट्छ होला। मैले देखिरहेको छु राज्यले गरिरहेको चिजहरू।
होइन। यो तपाईँको मापदण्ड पनि त तपाईँको 2021 सालमा भूमि सुधार ऐन लागू गरे पछाडि मापदण्ड बनाइयो। त्योभन्दा अगाडि तपाईँको यो व्यक्तिकै नाममा जग्गाहरू थिए, अनि पछिबाट बाटोको ट्र्याक खोलियो, अनि पहिला 8 फिटे बाटो बनायो, 8 फिटे बाटोमा वरिपरि त्यही मापदण्ड बनाइयो, जनसङ्ख्या बढ्दै गयो, त्यही बाटोले फेरि तपाईँको 12 फिटे बनाइयो, 16 फिटे बनाइयो, 22 फिटे बनाइयो होइन।
हजुर हजुर,
अनि जति जति जनसङ्ख्या बढ्दै जान्छ त्यति त्यति बाटो बढ्दै जान्छ, अनि बाटोको मापदण्ड पनि बढ्दै जान्छ। अनि त्यो पहिला सुरुमा भएको 8 फिटे जग्गाको वरिपरि भएको जग्गाहरूको धनी त तपाईँको मारा पऱ्यो नि त होइन। जति जति जनसङ्ख्या बढ्दै जान्छ त्यति त्यति बाटोको मापदण्ड बढ्दै जान्छ, फरक हुँदै जान्छ। अनि त्यो वरिपरिको पूर्जा भएको व्यक्तिगत जग्गा त तपाईँको बाटोले मापदण्ड खाने भयो। यो विचार गर्नुपर्छ पर्दैन सरकारले?
यो तपाईँको हेर्नुहोस्, आजभन्दा पहिला बाबुराम भट्टराई प्रधानमन्त्री थियो। लाजिमपाटमा हामीले थाहा छ हरेक ठाउँमा राजधानीमा बाटो सानो भयो भनेर बाटो बढाउनेमा उहाँले नीति लिनुभयो। एउटा कुरा गरौँ है, हामी भनेको यहाँ काठमाडौँको रैथानेहरू, हाम्रो संस्कृति सभ्यता नेवार सभ्यता संस्कृति बसिरहेको।
हो हो हो।
त्यो लाजिमपाटमा जुन बाबुराम भट्टराईले बाटोलाई पुगेन भनेर जुन बाटो बढाउनु भयो, त्यो बाटो पनि त्यही मान्छेहरूको जग्गा हेर्नुहोस्, हाम्रै जग्गा हो। हामीले बाटो चाहियो हामीलाई भनेर विकास चाहियो भने बाटोलाई हामीले जग्गा छोड्यौँ, जग्गा छोडेर हामीले पेटी बनायौँ, त्यो पेटी पनि हाम्रै जग्गा हेर्नुहोस्। त्यो पेटीमा मान्छे हिँड्नु पऱ्यो, अब मापदण्डमा पेटी घोषणा गरिदियो, हाम्रो जग्गा लिइदियो।
पेटी भत्काइयो।
अनि हामी घरमा सीमित भएँ। अब घरमा पनि सडक मापदण्ड भनेर टोकेर हाम्रो घरमा डोजर लगायो। त्यो बेला कहानी त्यो लाजिमपाटमा त्यस्तो थियो।
हो हो।
अब यस्तो अब खोलामा यही हो, यही हो, हो
होइन, यो धेरै नबुझेको कुरो यही हो क्या। अघि मैले भने नि सुरुमा 8 फिटको बाटो मान्छे कम थियो, गाडी कम थियो, 8 फिटको बनाइयो होइन।
हजुर।
अनि गाडीको चाहिँ नि बढ्दै गाडीहरू धेरै हुँदै गए, मान्छे बढ्दै गयो, अनि फेरि तपाईँको 12 फिटको बाटो बनाइयो, अनि फेरि 12 फिटको बाटोले पनि धान्न सक्नु छोड्यो,
म यो विषयमा अलिकति बोल्छु। हो हजुर हो। अनि 18 फिटको चाहियो, 20 फिटको चाहियो।
18 फिट, 16 फिट, 18 फिट, 22 फिट बनाइयो। अनि तपाईँको जति जति मान्छे बढ्दै जान्छ, जति जति गाडीहरूको सङ्ख्या बढ्दै जान्छ, अनि बाटोको मापदण्ड बढ्दै लाने हो भने हजुर
म यो विषयमा म यो विषयमा बोल्छु हजुर। म भनेको काठमाडौँको रैथाने, मेरो मामा घर भनेको न्यु रोड, जुद्ध सडकले बनाएको, त्यसलाई नेवारी भाषामा नुगु सडक, नुगु भनेको नयाँ हो।
हो हो
त्यहाँ गुच्चा खेलेर हुर्किएको मान्छे म मामा घरमा 36-37 सालतिरको कुरा हो। मैले कसैलाई यहाँ आक्षेप लगाएँ होइन, यो राजधानी हो, आउन पाउँछ सबै।
हो
त्यहाँ त्यो बेला तपाईँको हामी रोडमा गुच्चा खेलेर रोडमा सुतेर बस्थ्यौँ होइन।
हो
त्यो बेला जनसङ्ख्या हाम्रो काठमाडौँको जनसङ्ख्या तपाईँ 4 लाख होला बढी भयो भने होइन। अब राजधानी हो, विकासको क्रममा सबै आयो, यहाँ व्यवस्थित अव्यवस्थित भएर गयो, जनसङ्ख्या धेरै थोप्यो। अहिलेको कुरा गर्ने हो भने 45 लाखदेखि 50 लाख काठमाडौँमा जनसङ्ख्या छ।
हो
अनि उनीहरूलाई रोड पुगेन, रोड ठुलो गर्यो। तपाईँ रोड ठुलो गरेर पनि भएन, राज्यले नीति यस्तो नराम्रो लियो कि जति पनि गाडी झिकाउँदैन, जति पनि मापदण्ड पनि टोकेन। एउटा मापदण्ड टोकेर यति सालको घुराउन मिल्छ, यति सालको घुराउन मिल्दैन। काठमाडौँमा गाडीहरू चलाउनलाई अब रोड चाहिँ छैन भनेपछि मान्छेहरूको मापदण्ड टोक्दै डोजर लगाएर आयो। अब म एउटा के कुरा गर्छु भने यो काठमाडौँमा तपाईँ विकासै पुगेछ, व्यवस्थित गर्ने हो भने व्यवस्थित भनेर जनताको लाल पूर्जा भएको घर भट्काएर व्यवस्थित होइन, व्यवस्थित यसरी गर्ने सकिन्छ। यो सबै यहाँ विकास पुगिसक्यो। तपाईँले थाहा छ नि इन्डियामा तपाईँको न्यू दिल्ली र ओल्ड दिल्ली भनेर छ नि, यो काठमाडौँमा विकास पुग्यो। अब नयाँ काठमाडौँ बनाउनु जाने हो, सरकारले सोध्ने हो कहाँ गएर भने। हामी त भन्छौँ बाहिरका मान्छेहरूले के भन्छ, यो राजधानीको वासीहरू यस्तो चलाक छ, यस्तो छ। हामीलाई त राजधानी नै चाहिँदैन। राजधानीको नाममा हामीले पीडित, हामी पीडा भोग्दैछौँ। राजधानीको नाममा खोला मापदण्डमा हाम्रो घर भड्काउँदैछ, राजधानीको नाममा हाम्रो सडक मापदण्डको नाममा हाम्रो घर भड्काउँदैछ। मैले त भन्छु राजधानी अन्टै सारोस्, नयाँ काठमाडौँ बनाओस्, यो पुरानो काठमाडौँहरूलाई घोषणा गर्नुहोस्। इन्डियामा छ न्यू दिल्ली र ओल्ड न्यू काठमाडौँ र ओल्ड काठमाडौँ घोषणा गरौँ। यसरी जानुपर्छ राज्यले गर्ने हो भने।
आधुनिक सहर निर्माण होस्।
नयाँ सडक त्यहाँ सबै चिजमा यहाँ त सबै पुगिसक्यो नि हजुर। गाउँ गाउँमा गएर विकास गर्न जानुहोस्। काठमाडौँलाई टार्गेट किन विकास गर्नु पर्यो, केन्द्रीय किन पर्यो, सङ्घीयता भनेको के हो? आफ्नो आफ्नो सङ्घमा गएर कुरा गर्नु जानु, आफ्नो सङ्घमा विकास गर्नु जानु, आफ्नो सङ्घमा जागिर खान जानु, राजधानीमा त किन आउनु पर्यो र सर?
अब यो बालेनको कामलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ यहाँले?
अब हेर्नुहोस्, बालेन मेयर भए बेलामा पनि उहाँ र मेरो मत भिन्नता थियो। उहाँले सहर सफा गर्नुभयो, पेटी ठुलो गर्नुभयो, तर उहाँले एउटा गर्नु पर्यो, मान्छेहरू जिन्दगीमा भोजन गर्छन्, भोजन गरेर शौच गर्नुपर्छ। उहाँले एउटा पनि शौचालय बनाएको छैन भने म विरोध गरेँ मान्छे है।
हो
अब जनताले रुचाएर चुपचाप घन्टीमा छाप भन्ने भोट राख्यो होइन, हामीले राख्यो राखेन आफ्नो ठाउँमा छ, राख्यो।
हो
उहाँ प्रधानमन्त्री हुनुभयो, ल राम्रो यत्तिका भोट ल्याएको मान्छे, बहुमत ल्याएको मान्छे, अब त विकास गर्न भनेर भनेको हाम्रो नेवार सभ्यता र संस्कृतिको कुरा गरेर हामी नेवारहरूलाई नै सुकुम्बासी रैथानेहरूलाई बनाउने नीतिमा आयो। सुकुम्बासीहरू बसिरहेको थियो, सुकुम्बासीलाई राख्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर उहाँले सुकुम्बासीको नाममा सुकुम्बासीलाई हटाउनु भनेर आर्मीदेखि पुलिसदेखि प्रयोग गरेर हिजो सिंहदरबार जल्ने बेलामा आर्मीहरू कहाँ थियो? हिजो सर्वोच्च जलाउनु आर्मी कहाँ थियो? हामी थापथलीमा सुकुम्बासी निकाल्नुमा आर्मी समेत परिचालन भएको हामीले देखेँ।
होइन, अब हिजोको दिनमा त गरिबको चमेली बोल्दैन कोही छैन भन्ने गीत गाउने हुनै हुन् नि त बाले नै होइन। आज गरिबमाथि यति निर्मम किन भन्ने
अब यो गरिबीको चमेली गीत गाउने, गरिबीको नेता, गरिबीको मान्छे भनेर त भोट बटुल्यो नि त। जुन उहाँ जहाँ लगेर झापाबाट लडेको थियो त्यहाँका मान्छेहरू भने अब बालेन यहाँ आयो भने हामी यो गर्छौँ उसो गर्छौँ, बुढी मान्छेहरू बुढा मान्छेहरू भनेर हिजो लगाएर हामी गरिबको लागि आयो, गरिबको चमेली भनेर आएको मान्छे गरिब सबभन्दा पहिले उसले कहाँ कसलाई छिट्यो? सुकुम्बासी भनेको केही नभएर बस्छन्, त्यसमा छानबिन गरेर सुकुम्बासी होइन भने हामीले मापदण्ड अनुसार गर्न मिल्छ। तर छानबिनै नगरेर एकैचोटि सबै केही चिज व्यवस्था नगरेर एकैचोटि ल अब काठमाडौँबाट सुकुम्बासी हटाउने भनेर डोजर चलाइयो। पहिला छानबिन गर्ने कि पहिला व्यवस्थित गर्ने कि ल सुकुम्बासी निस्क्यो भने यहाँ राख्ने, यो घरमा राख्ने भने उहाँलाई त
होइन। तपाईँको यदि साँच्चीकै बुद्धिमान थियो भने, बौद्धिक मान्छे हो भने, उनले साँच्चीकै जनताकै हित चाहेको हो भने पहिला तपाईँको छानबिन हुनुपर्थ्यो सुकुम्बासी हुकुमबासी भन्ने कुरो, सुकुम्बासी सवालमा पनि।
हजुर हजुर
यदि साँच्चीकै सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, तपाईँको यो पहिला ठाउँ व्यवस्था गर्नु पर्यो, यो ठाउँमा गएर बस्ने, यो तरिकाले बस्ने भनेर।
व्यवस्थित गर्नु पर्यो, हजुर बस्नु पर्यो। हो होइन, यो यहाँ हेर्नुहोस् न, उहाँ केन्द्र सरकारमा हुन्छ, प्रधानमन्त्री हुन्छ होइन, स्थानीय सरकार हजुर होइन होइन मान्छे पठाउनै पर्दैन, स्थानीय सरकार छ, स्थानीय सरकारको काम के, वडा अध्यक्षको काम के, उहाँलाई दिनुहोस्, सुकुम्बासीको हुकुमबासीको उहाँले छुटाउनुहुन्छ के, उहाँ त केन्द्र सरकार, उहाँले त्यस गर्न सक्नु भएन, उहाँले व्यवस्था गर्न सक्नु भएन।
अनि बालेन आफै गएर हुन्छ कि सुन्नु न, बालेन आफै गएर हुन्छ कि बालेनले मान्छे पठाएर हुन्छ कि होइन, सम्झाएर बुझाएर।
एकैचोटि सुकुम्बासी हान्न आयो। अहिले सुकुम्बासीको नाम सँगसँगै करिडोर खोल्ने नयाँ नयाँ विकासको नारा दिएर विदेशी ऋण लिएर जनताको घर भड्काएर भए पनि रोड बनाउने, कति रोड बनाउनु भने
होइन, जस्तै सुकुम्बासीसँग चाहिँ बालेनको एलर्जी नै रहेछ होइन त। अब त्यो मेयर हुँदा पनि त्यही सुकुम्बासी पछि हान्नु जान्थे, अहिले चाहिँ सङ्घमा आएर चाहिँ प्रधानमन्त्री बन्दा पनि उही सुकुम्बासी हान्नु गएको छ।
अब खास हिसाबले सुकुम्बासी हजुर हजुर पनि अहिले सुकुम्बासी हान्यो, ठिक छ। यदि कोही मान्छे सुकुम्बासी नदीमा किनारामा नदीलाई त्यो गर्छ भने हामीले मान्नुपर्छ, नदी भनेको देउता हो होइन, मान्नुपर्छ। तर देउता भए पनि कसैलाई केही बुझेर सबै गरेर एकैचोटि ल मैले आइतबार शुक्रबार है आमा यहाँ शनिबार आउँदैछु भने प्रहरी बल मिलेर अब त्यहाँ सुकुम्बासी छ कि हुकुमबासी छ, कति दुईजनाले सोसाइटै गऱ्यो भनेर हामीले मिडियामा आइरहेछ। हिजो जिएनजी आन्दोलन गर्दा मान्छेहरूको शरीर ठुलो हो, सिंहदरबार ठुलो भन्नेहरू अब दुईजना मान्छे मरेपछि अब त्यो शरीर ठुलो छ कि छैन उहाँलाई नै उहाँले विचार गर्नुपर्ने चिज हो।
अहिले त तपाईँको मान्छेहरू आत्महत्या गरिरहेका छन् र पनि वा वा बालेन भनिरहेको अवस्था छ नि त। अब तर एउटा सवाल चाहिँ यस्तो छ कि हिजो जेनजी आन्दोलनमा होइन जति विध्वंस मच्यो, जति जल्यो, जति चाहिँ डिस्ट्रोय भयो, जति भत्किए, ती भत्किएका जलेका संरचनाहरू बनाउनु हतार थियो कि सुकुम्बासी बसिरहेको सुकुम्बासी हटाउनु हतार थियो? के सुकुम्बासी राज्यको आतङ्ककारी हो र होइन? के उनीहरू चाहिँ जघन्य अपराध गरेर बसेको थियो र? पहिला तपाईँको के अरे यो जलेको भत्किएकोहरूलाई व्यवस्थापन गरिसकेर बिस्तारै सुकुम्बासी हटाउँदा पनि त हुन्थ्यो होला नि त होइन र?
अब यो प्रश्नमा कसो भने ऊ गीत गाएर आएको मान्छे एकजना ऱ्यापर, म एकजना साहित्यकार होइन, म पनि गीत गजलहरू लेख्ने, म उहाँको बुझ्छु, उहाँको पीडाहरू भएर गएको भनेर होइन। जुन गीत गाएर उहाँहरू गरिबको लागि सेवा गर्छु भनेर आयो होइन, उहाँ मेयर हुनुभयो। त्यसपछि उहाँले सुकुम्बासी घाँटीसारमा तपाईँको नदीको माथि खोलाको माथि घर भड्काउन जान्छु भन्यो, पछि भड्काउन सकेन उहाँले है। यहाँ सुन्नुहोस् न, भड्काउन सकेन। अर्को के हो भने राज्यले तपाईँले भने जस्तै जुन जिएनजी आन्दोलन बिचरा बच्चाहरू र राज्यले बच्चाहरूले आन्दोलन गरेर यो आमूल परिवर्तन भयो। आमूल परिवर्तन सुशीला कोइराला प्रधानमन्त्री भयो। सुशीला कोइराला प्रधानमन्त्री उहाँको काम के हो भने चुनाव गर्ने थियो, उहाँले चुनाव गर्नुभयो। चुनावमा सबै राजनीतिक पार्टीहरूले यो चाहिँ नि धाँधली रहित हुन्छ भनेर विश्वासले भाग लियो। भाग लिएपछि अत्याधिक बहुमत हाम्रो रासोपाका आयो, बालेन त्यसको नेतृत्व रवि नेतृत्व गरिरहेको थियो होइन। अब यो सरकार बन्यो, जनताको सरकारहरूले केही गर्ला भनेको तपाईँले भने जस्तै हिजो तपाईँ सिंहदरबार जल्दा म कुलमान घिसिङसँग नजिक थिएँ, म जाँदा म रोएको थियो, तपाईँको सिंहदरबारमा जाँदा म रोएको थियो, कसरी जलायो, कुन हालतले जलाउन सक्यो, सर्वोच्च जलायो, स्वास्थ्य मन्त्रालय जलायो। राज्यले त पहिला सबभन्दा पहिला राज्यको कहाँ कहाँ खराब त्यो पो तपाईँले भने जस्तो बनाउने हो भने एकैचोटि गरिबीको चमेली भनेर गीत गाउनेहरू मापदण्ड पनि तोकेर सुकुम्बासी हटाएर, मैले अघि पनि भने फेरि
होइन, त्यही त तपाईँको अब यो पहिलाको संसद भवन यो बानेश्वरमा रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्छ, त्यो त्यस्तो अवस्थामा छ, सिंहदरबार त्यस्तो अवस्थामा छ, सर्वोच्च अदालतको पुरानो बिल्डिङ त्यस्तो अवस्थामा छ, देशभरि कैयौँ चाहिँ संरचना ध्वस्त छ, लथालिङ्ग छ, होइन?
बानेश्वरको, हजुर हजुर अवस्थामा
त्यो अवस्थामा रहेको ती भौतिक संरचना निर्माणतिर लाग्नु, त्यहाँदेखि काठमाडौँको सडक भन्ने सुन्नु, काठमाडौँको सडक कहीँ हिलै हिलो छ, कहीँ धुलै धुलो छ, त्यो सडक निर्माणतिर लाग्नु अनि त्यतातिर बनाइसकेपछि बिस्तारै सुकुम्बासी व्यवस्थातिर लाग्यो हुन्छ नि त भन्ने हो नि त।
मैले उहाँलाई के सजेस्ट गर्छु भने, म काठमाडौँको जनता, म थोरै बहुत नेवार संस्कृति सभ्यता 30औँ वर्ष चलिरहेको बचाउनुपर्छ भनेर उहाँ इन्जिनियर जस्तो मान्छे, इन्जिनियरले त झनै थाहा पाउनु पर्ने नि। हिजोको ऐतिहासिक सम्पदाहरू, ऐतिहासिक दरबारहरू, ऐतिहासिक घरहरू, सर्वोच्च अदालतदेखि सबै त्यो बनाउने जरुरी थियो कि सुकुम्बासीलाई नै पेल्ने जाने जरुरी थियो? उहाँले थाहा छ, उहाँ इन्जिनियर हो, इन्जिनियरले तुरुन्तै बुझ्छ हाम्रो भट्केको सम्पदा संरचनाहरू, हाम्रो जलेका संरचनाहरू हामीले पहिला गर्नुपर्छ भनेर सुरु नगरिकन तपाईँको गरिबको बस्ती नै सखाप गर्न गयो, बस्ती नै सखाप कि।
अब यसरी बालेन नेतृत्वको सरकारले यसरी सुकुम्बासीहरूलाई आएर एउटा आतङ्कित तरिकाले चाहिँ घर टहरा भत्काइरहँदाखेरि, राज्यको चाहिँ बल प्रयोग गरेर चाहिँ घर टहरा भत्काइरहँदाखेरि, हटाइरहँदाखेरि उता श्रम शक्ति पार्टीका अध्यक्ष प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ चाहिँ आएर सान्त्वना दिनुभयो, भेट्नुभयो भन्ने कुरोमा आइरहेको छ, होइन? त्यो देखिरहेका पनि छौँ। के छ त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो कस्तो छ भने, म एकजना राजनीतिक प्राणी, म एकजना नेवार सभ्यता संस्कृति बचाएर हिँड्दा मैले सदनमा हेर्छौँ कसले के गरिरहेछ, कसले के बोलिरहेछ, हामी हेर्छौँ। मैले यो अहिलेको परिवर्तन अवस्थामा, अहिलेको प्रतिनिधि सभामा विपक्ष पार्टीको जनताको कुरा गर्ने, गरिबहरूको कुरा गर्ने, साँच्चै कुरा गर्ने, यो माटो चिन्ह लिएर उठेको हर्क साम्पाङ जस्तो देखेँ।
हजुर हजुर हजुर
देखेर हामीले हिजो माध्यम खोज्दै हामीले हिजो नकिपोर्टमा उहाँलाई भेट्यौँ, टिपोर्ट गर्नुभयो।
हजुर
उहाँले के भन्नुभयो, ठिक छ, त्यसो हो भने सुकुम्बासीलाई गरेको हो भने लाल पूर्जा भएको जग्गामा, तपाईँको लाल पूर्जा भएको जग्गामा चिन्ह राखेको हो, बिना मुआब्जा डोजर चलाएको हो भने सम्बन्धित फिल्डमा आएर हामी आउँछौँ भनेर भन्नुभयो। हामीले निमन्त्रण दियो, आज उहाँले हेर्न जानुभयो। म त के भन्छु भने राजनीति त सबैले गरेको छ, राजनीति चेतना त सबैसँग छ। मलाई लाग्छ म त्यत्रो वर्ष नेवार सभ्यता संस्कृति बचाएर अहिले यस्तो हेरेर हामी नेवारहरूलाई पर्दा नेवार सेभ नेवार भ्यालीको अध्यक्ष मैले थाहा छ, मेरो पीडा सबै साथीलाई थाहा छ, तर थाहा पाएर पनि चुप्लाएर बसिरहेछन्। कोही थाहा पाएर अब थाहा पायो तपाईँहरू, अब हामी एकजुट हौँ, यो राजधानी भनेको हाम्रो, हामीले चाहिँ नि अब यहाँ चाहिँ विरोध गर्नुपर्छ, भएको कुरामा विरोध, नभएको चिजमा विरोध गर्ने होइन, तपाईँ नभएको काम गर्यो भने विरोध हुनुपर्छ। अनि अहिलेको अवस्थामा देशका ठुला ठुला पार्टीहरू, नेपाली कङ्ग्रेस, एमाले, एकीकृत हाम्रो प्रचण्डको पार्टी, जुन गरिबको लागि काम गर्नुपर्ने हो अहिले पटक्कै देखाएको छन्। त्यो पार्टीहरू त अहिलेको अवस्थामा एउटा राजनैतिक पार्टी होइन, तपाईँ हिजराको फौज राजनीतिक परिवर्तन भएको हो कि जस्तो मलाई भान लागेर आयो। अहिले सदनमा बोल्ने माटो पार्टीको हर्क साम्पाङले बोलिरहेछन्, हर्क साम्पाङले तपाईँको सुकुम्बासीकोमा बोलिरहेछन्, हर्क साम्पाङले जनताको पिर मर्का बुझेर उहाँ चाहिँ आउनुभयो, उहाँ बोलिरहेछ, उहाँले आज पनि बोल्छु भनेको छ। सच्चा गरिबको मान्छे बोल्ने त नि मलाई चाहिँ अहिले आएर हर्क साम्पाङ जस्तो लागेर आइसक्यो, हो नै लागेर आएन, हो नै हो। किनभने गरिबलाई परेपछि, हामीलाई यस्तो परेपछि सम्बन्धित ठाउँमा बोल्ने मान्छे हर्क साम्पाङ।
हजुर, गरिबको पक्षमा चाहिँ हर्क साम्पाङ रहेछ,
यो बालेन चाहिँ नि गरिबीको चमेली गीत गाएर सबैको भोट लियो, देखावटी भोट लियो।
देखावटी हो। ए
यदि गरिबीको चमेली गीत गाएर त्यो जस्तै गर्ने हो भने उहाँले ठिक छ भ्रष्टाचारहरूलाई ठुन्ने हो म मान्छु, तर गरिब भनेको त सुकुम्बासी।
जस्तै नि बालेनको हाउभाउ पछिल्लो समय नभनौँ, पहिले मेयर हुँदादेखिकै हाउभाउहरू कस्तो छ भन्दाखेरि अहिले हिजो पनि होइन, यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा हिजो पनि राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदाखेरि प्रधानमन्त्री बस्नु पर्थ्यो, तर प्रधानमन्त्री उठेर हिँड्नुभयो, होइन?
म यो विषयमा अलिकति बोलौँ, यो विषयमा म अलिकति बोलौँ,
तपाईँको अब राज्य व्यवस्थाको मिटिङमा उनी बस्दैनन्, संसदको अगाडि रोस्टरमा उभिएर जवाफ पनि दिँदैन, होइन? बोल्दै बोल्दैन। राष्ट्रपतिले त नीति तथा कार्यक्रम वाचन गर्न त ऊ उठेर हिँडिदिन्छ।
म यो विषयमा बोलौँ न हजुर।
हजुर
हिजो अत्याधिक मत ल्याएर काठमाडौँको मेयर हुँदा पनि कालो चस्मा लाउने, हामी स्थानीयवासीको दुखेसो बोल्दा नभेट्ने, उहाँलाई भेट्नलाई धेरै गाह्रो, उहाँ कुन कोठामा बसेर छ र मेयर चलाएर हामीलाई थाहा छैन। हामी नेवार सभ्यता र संस्कृति बचाइरहेका मान्छेहरूले उहाँलाई भेट्न गाह्रो काठमाडौँको मान्छेलाई। अब 3 वर्ष 3.5 वर्ष भयो, जेएनजी आन्दोलन भयो, आन्दोलनपछि उहाँ मेयरको 5 वर्षको बाचा तोडेर उहाँलाई छोडेर देशको प्रधानमन्त्री चुनाव लड्न गयो। उहाँको जुन मिडियामा उहाँ कसरी चलाउने उहाँलाई धेरै थाहा छ। त्यो मिडियाले चलाएर उहाँले अत्याधिक बहुमत ल्याउनु भयो, प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री हुँदा पनि हिजो मेयर हुँदा भन्दाको अलिकति फरक हुन्छ कि भनेर ठानेको, एक थोपा पनि फरक भएन।
अनि धेरैले भन्छन् क्या बालेन मेयर हुँदा पनि गरेको चाहिँ केही पनि होइन, मिडियाको प्रचारबाजी चाहिँ भयो। काठमाडौँको चोक चोकमा चाहिँ नि टोयलेटसम्म बनाउन सकेन, सार्वजनिक टोयलेटसम्म बनाउन सकेन।
मैले भनिरहेको मान्छे हो,
सुन, आज पनि मान्छे पैदल यात्रीहरू हरेक चोक चोक पुग्दाखेरि कहाँ पिसाब फेर्ने भनेर भौतारिरहेको अवस्था छ होइन। के अरे कुनै होटलमा पस्नु पऱ्यो कि खाजा खाने न्युमा कुनै कसैलाई चाहिँ लौ न हजुर मलाई चाहिँ टोयलेट लाग्यो लिनुहोस् न सहयोग गर्नु न भनेर भन्नुपर्ने अवस्था छ।
मलाई बोलिदिनुहोस् यो विषयमा, मलाई बोल्नु, हजुर नबोल्नु, यहाँ मलाई बोलिदिनुहोस् न। उहाँ मेयर हुँदा मैले सबभन्दा तपाईँको उहाँले फुटपाथ हटाउनु भयो, बाटो सफा गर्नुभयो, तर मान्छेले खाइसकेपछि शौच गर्नलाई शौचालय बनाउनु भन्ने व्यक्ति नै म। उहाँलाई मैले चटके मेयर भनेर मैले उपाधि दिएको थिएँ।
तर खै त चोक चोकमा त शौचालय छैन जस्तो छ क्या।
उहाँले उहाँ गर्नु भएन, उहाँ बनाउनु भएन, हामीले विरोध गर्दा बनाउनु भएन, जेएनजी आन्दोलन भयो, देशमा प्रधानमन्त्री भयो, अहिले पनि उहाँले कसैलाई भेट्न चाहनुहुन्न, त्यही कालो चस्मा लगाएर। अर्को एउटा कुरा, हिजोको कुरा मैले हेरेँ, मैले आज समाचार हेरेँ, राज्यको नीति भनेको प्रधानमन्त्रीले दिने हो, त्यो प्रधानमन्त्री राष्ट्रपतिलाई दिने हो, राष्ट्रपतिले बोल्ने हो। अनि हाउस भनेको नेपालीहरूको शिरो ठार गर्ने ठाउँ हो। त्यो ठाउँमा हिजो मैले हेरेँ, मान्छेहरूले यो विषयमा बोलिरहेछ। राष्ट्रियता भनेको के हो? राष्ट्रको एउटा पोसाक हुन्छ, राष्ट्रिय पोसाकसम्म पनि नलगाएर कालो कोट लगाएर, म यो एकदम मैले भन्न लागेको किन हो भने एउटा राष्ट्रको पोसाक भनेको टोपी लाउनु पर्ने, टोपी पनि नलागेको नीति तथा कार्यक्रम हाम्रो जिपी अर्यालजीलाई दिनुभयो, उहाँ त त्यो दिनासार खुरु खुरु जानुभयो, जिपी अर्याल त दङ्ग छ, किन नबोलेको अहिले?
होइन, आफैले तयार पारेको नीति तथा कार्यक्रम मन नपरेर हो कि किन
होइन, यस्तो मेरो विचारमा त्यो नीति तथा कार्यक्रमै उसले बनाएको होइन, ऊ एकजना बालेन मात्रै हो।
राष्ट्रपतिले वाचन गर्दा गर्दै उठेर हिँड्नुभयो?
बालेनको पछाडि उसलाई चलाउने धेरै बालेनहरू छ होइन। यो जम्मै हेर्नुहोस्, म अहिले यहाँ बोलिरहेको छु, मैले समसामयिक बोलिरहेको छु। यो तपाईँले तपाईँ लाइनमा राखेपछि, अनलाइन भएपछि मलाई 5000 मान्छेले गाली गर्छ, किनभने मैले बालेनको विरोधमा साँचो बोले पनि मलाई मुख छोडेर ल्याउँछ। यो त खोला किनारो खोला मिचेर बनाउनुपर्छ। यदि मैले खोला मिचाएर बनाएको हो भने मेरो लाल पूर्जा अनुसार मलाई कम्पेन्सेसन देऊ न होइन, मेरो सभ्यता संस्कृति बचाइदेऊ न होइन। बालेनको विरोधमा त यो बोल्नै भएन, बोले कि उहाँहरूले एट्याक गर्ने, बोले कि हामीलाई त्यो गर्ने। त्यसैले म हाम्रो प्रधानमन्त्री महोदयलाई, सुकुम्बासीलाई पनि त तपाईँले व्यवस्थित गरेर उठाउनु पर्ने, तपाईँले गर्न सक्नुहुन्न, तपाईँको राज्यले गर्न सक्नुहुन्न, स्थानीय सरकारलाई जिम्मा दिनुहोस्। यो सबै स्थानीय सरकारको जिम्मा हो क्या। अब स्थानीय सरकारको प्रहरी अगाडि राखेर, राज्यले आर्मी राखेर, राज्यले पुलिस राखेर सुकुम्बासी भड्कायो। अहिले राज्यले अब खोला मापदण्ड राखेर, चिन्ह राखेर 48 घन्टामा भड्काउने हुने भयो। सुकुम्बासीहरूले अस्ति शुक्रबार तपाईँको आदेश सोकोस नोटिस नल्याएको भए मेरो घरमा डोजर चलिसकेर मेरो 81 वर्षको आमा सुकुम्बासी भइसक्यो। म एउटा कुरा गर्छु, मेरो नाममा म शैलेश रत्न शाक्य, मेरो आमा ज्ञानदेवी शाक्य, मेरो भाइ सरोज शाक्य, मेरो श्रीमती रमा शाक्य, मेरो छोरी अमेरिका शाक्य, यो 2 पैसा 1 आना भन्दा कहीँ खोज्नुहोस् राज्यले जग्गा जमिन छ भने त्यो राज्यलाई दिन तयार छ। यो 2 आना 1 पैसा छ मसँग जग्गा। अब यो जग्गामा मेरो घर भड्कायो भने म चाहिँ रैथाने सुकुम्बासीमा परिणत हुन्छ। यो घरमा माथि जानलाई बाटो हुँदैन, के मैले यो छोरा बाटोमा त भर्याङ राखेर म जानु पऱ्यो, फेरि स्थानीयले यो किन बाटोमा राखेर भर्याङ निकाल्न आउँछ। यो मापदण्डमा मैले दिनँ भने म रैथाने मान्छे, म सुकुम्बासी हुन्छ, मेरो लाल पूर्जाको कर हुन्छ कि हुँदैन? मैले कर तिरिरहेको छु राज्यलाई, पहिलेदेखि मैले किनेको 13 वर्षदेखि तिरिरहेको छु
तपाईँको माग के छ? अब यदि भत्काउनै चाहन्छ, भत्काउनै पर्ने हो भने पनि क्षतिपूर्ति हुनु पर्यो, मुआब्जा हुनु पर्यो।
होइन। अब एउटा कुरा यसमा पनि के हो भने हामी नेवार सभ्यता संस्कृति बचाइरहेको मान्छे, मेरो यहाँभन्दा केही छैन भनिसकेँ। मेरो घर भड्कायो भने मेरो संस्कृति सभ्यता पनि नाश हुन्छ। म मात्रै नाश होइन, मेरो सभ्यता संस्कृति मेरो समाजहरू म जान्छ, म कहाँ बस्न जाने त? कि राज्यले दिने नै हो भने दिनै मिल्दैन, त्यसरी दिने नै हो भने मलाई उचित बालेनले भनेको थियो एकतालले, मैले सुनेको छु, तपाईँको जग्गा आनाको 50 लाख भने 2 लाख दिएर भने 50 लाखै दिनुपर्छ भनिरहेछ। समुचित मलाई एकदम यथोचित पैसा दियो भने म कहीँ बसौँला, घर किनेर बसौँला, नभयो भने मेरो घर मात्रै होइन, म सुकुम्बासी हुनेको कुरा मात्रै होइन भने मेरो सभ्यता मेरो संस्कृति सबै नाश हुन्छ। हाम्रो पूजा हुन्छ, हाम्रो जात्राहरू पर्व हुन्छ, म माथि गयो भने त्यो जात्रै मनाउन सक्दैन, मेरो सम्बन्धित मेरो टोल सम्बन्धित जात्राहरू हुन्छ, त्यो पनि नाश हुन्छ कि।
होइन, अब जस्तै नि बालेन शाहको उनको रवैया, उनले गरिरहेका कामहरू होइन, उनको जुन गतिविधिहरू त ठिक रहन्छ भनेर हिजोको दिनमा अन्तरिम सरकारको प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नि त पछि समय भन्नुभयो नि त होइन, बालेन गलत बाटो हिँडिरहेको छ है, गलत ट्र्याकमा छ है होइन भनेर चाहिँ भन्न थाल्नुभयो त।
त्यसैले उहाँले प्रधानमन्त्रीले भन्नुभयो बालेनको मान्छे आएर मलाई रात दिन धम्काउँछ, यस्तो गर उसो गर भन्छ भन्नुभयो।
हो हो
अब एउटा सोद्धा नि बालेनको स्वास्नीलाई आमा भन्नु, मलाई आमा भन्नु पर्ने भन्नुहुन्छ।
हो।
सुशीला जस्तो मान्छे जुन प्रधानमन्त्रीका लडे मान्छे, उहाँको श्रीमान दुर्गा सुवेदी प्रधानमन्त्रीमा धेरै योगदान दिएको व्यक्ति, एकचोटि एउटा कुरा गर्नुभयो, फेरि अर्कोपट्टि कुरा फेर्नुभयो। मान्छेले कुरा कहिले फेरि फेर्नु हुँदैन, हेर्नुहोस्, अडिग हुनुपर्छ, होलाई हो भनेर लड्नुपर्छ, होइनलाई होइन भनेर लड्नुपर्छ होइन। मैले एउटा भनेको छु, यो यदि बालेनलाई काठमाडौँ विकासै गर्नु छ भने, काठमाडौँलाई अझै विकास गर्नु छ भने तपाईँ नयाँ काठमाडौँ एउटा कल्पना गर्नुहोस्, जग्गा जमिन प्रशस्त छ, त्यहाँ गएर तपाईँ कति फिटको बाटो बनाउने, कतिवटा नदी निकाल्ने, कतिवटा के गर्ने। आजकल नदी पनि कृत्रिम बनाउन मिल्छ, नदी पनि पानी ल्याएर मिल्छ। तपाईँ नयाँ काठमाडौँ खोलेर त्यहाँ विकास गर्नुहोस्। हाम्रो काठमाडौँमा विकास पुग्यो, तपाईँ मेयर हुँदा विकासको नाममा धेरै मान्छेहरूलाई हडहड गर्यो, अहिले प्रधानमन्त्री हुँदा पनि सुकुम्बासी सबै गर्यो। म विनम्र अनुरोध, नेपाल सरकारलाई विनम्र के अनुरोध गर्छु भने, यदि सुकुम्बासी साँचो सुकुम्बासी हो भने मान्छेहरूलाई कसैलाई पनि घाँस मास कपास छिन्नु हुँदैन राज्यले। यदि साँच्चै नै सुकुम्बासी हो भने स्थानीय निकायलाई वडा अध्यक्षदेखि वडा सदस्य 4 जना छ, उहाँहरूको काम धेरै छैन अहिले, उहाँहरूलाई सुकुम्बासी को हो भनेर छानबिन गरोस्। म जस्तो तपाईँको लाल पूर्जा भएको मान्छे, म जस्तो कर तिरेर मान्छेलाई त हुनै हुँदैन, मिल्दै मिल्दैन राज्यले गर्ने। मेरो सभ्यता र संस्कृति समेत नाश हुने भएकोले राज्यले चाहिँ नि अब अस्ति पनि तपाईँको सर्वोच्चले भनिसक्यो, सुकुम्बासी पनि हटाउनु मिल्दैन, अव्यवस्थितलाई पनि हटाउने हो भने एकदम प्रक्रिया पुऱ्याएर उनीहरूलाई सबै चिज पुऱ्याएर मात्रै गर भनेको छ। म यो तपाईँहरूको मार्फत, तपाईँको मिडिया मार्फत सुकुम्बासी या तपाईँको त्यो मापदण्डको हो भने सबै एकदम A to Z तपाईँलाई गरेर मात्रै बिहिबार चिन्ह लगायो सञ्चार भट्काउनु मान्छेहरूलाई राज्य मेरो घर मात्रै जाने होइन भने मेरो मानसिकता के होला, मेरो छोरीको मानसिकता के होला, मेरो 81 वर्षको आमाको मानसिकता के होला। उहाँले घर मात्रै मापदण्ड टोकेर जानुभयो, घर मात्रै त्यो गर्नुभयो। मान्छेको मानसिकता, मेरो छोरी MBA गरेको 29 वर्षको छोरी काम नपाएर बसिरहेको छ, मास्टर गरेको छोरी, उसको मानसिकता ऊ भौला भयो, ऊ भौला नै भयो, मलाई त पागलै भयो भनेर मैले त्यो बिहिबार शुक्रबार मैले गरेको थिएँ। त्यो भौला भयो भने त्यसको कम्पेन्सेसन कसले दिन्छ? एकजना झेन्डार, एकजना MBA गरेर मास्टर गरेको छोरी हालत यस्तो छ। त्यसैले बालेन सरकारसँग तपाईँले एकदम बुझेर मात्रै तपाईँ डोजर तपाईँको सबै सिल गरिदिनुहोस्, सबै बुझ्नुहोस्। एक वर्ष लगाएर तपाईँहरू को सुकुम्बासी हो, को मापदण्ड हो, योमा यहाँ खोला करिडोर गरेर के फाइदा छ, यहाँ तपाईँको रोड छ, अगाडि रोड छ, फेरि करिडोर किन चाहियो तपाईँको? हामीले जग्गा छोडेर नदी संरक्षण हो भने विचार गरौँला, छोड्ने होइन विचार गरौँला। अनि हामीले छोडेको जग्गामा गाडी नै गुराउने हो भने यहाँ पनि गाडी गुरिरहेको छ, यो सडकमा पनि, पछाडि अगाडिको सडकमा पनि गाडी गुरिरहेको छ, तिन तिनवटा सडक किन चाहियो होइन? म यसमा विशेष ध्यान दिएर अझै म एउटा भनौँ, यो सामाखुसीमा मैले सुनेअनुसार म 13 वर्ष भयो त्यहाँ तपाईँ नक्साहरू राखिरहेको छ, जुन अगाडिको बाटो छ त्यहाँनिर खोला थियो अरे, खोला चाहिँ नि यता सार्दै सार्दै अहिले पछि चाहिँ नि तपाईँको यहाँ अब सुकुम्बासीहरू बस्नुभयो, अनि यो चाहिँ जनताको लालपूर्जा भएको ठाउँमा खोला भनेर राखेर तपाईँको त्यस्तो भयो भन्छन्। अब यसलाई पनि नापीले पनि एकचोटि फेरि खोला कहाँ थियो, 22 सालमा उता बाटोमा खोला छ भने खोला त्यहाँ पठाइदिनुहोस्, अनि हामी पनि बच्छौँ, तपाईँ 4 मिटरै दिनुहोस्, खोलाको खोला ठाउँमा राख्नुहोस्, सुकुम्बासीहरूलाई व्यवस्थित गर्नुहोस्, त्यो ठाउँमा खोला राखिदिनुहोस्, अनि हामीलाई पनि सुविधा दिनुहोस्।
मेरो यो दुई पैसा एक आना भएको घरलाई रक्षा पाऊँ। म नेपाल सरकार, म एकजना नेपाली जनता भएर तपाईँहरूले बुझेर मात्रै डोजर चलाउने चेष्टा गर्नुहोस्। स्थानीय सरकारलाई को सुकुम्बासी कोलाई मापदण्ड नागेको छ कि छैन, यो बाटो बनाउने नै मलाई जरुरी छैन। म त भन्छु यो बाटो बनाउनु जरुरी छैन। अगाडि पनि बाटो छ, पछाडि पनि बाटो छ, फेरि ट्र्याक खोल्दा तिन तिनवटा बाटो के चाहियो? विकास देखाउनु खोजेको हो कि युएनडिपीको पैसालाई एसियाली विकास बैङ्कको पैसा ल्याएको जग्गा पैसा हामीले ऋण बोकेको यो तिन तिनवटा बाटो त जरुरी छैन भने म जस्तो मान्छेले भनिरहेको छु। अगाडि पनि बाटो छ, पछाडि पनि बाटो छ, फेरि करिडोरमा बाटो किन तिन तिनवटा बाटो चाहियो भन्नुहोस् त? कि तपाईँको यो भेहिकलहरू त्यत्रो महँगो महँगो तपाईँको प्रतिबन्ध लगाउनु पुरानो मैले हटाउनु पर्ने भनेको त्यो मात्रै गरे पनि तपाईँको यहाँ तपाईँ व्यवस्थित हुने हो। दुई दुईवटा अगाडि पनि बाटो, पछाडि पनि बाटो, फेरि करिडोरमा पनि बाटो, किन तिनवटा बाटो चाहियो ल भन्नुहोस् त? यस्तो कन्जेस्टेड तपाईँको 40 मिटरभित्र तिनवटा बाटो कहीँ हुन्छ ल भन्नुहोस् त?
हस्, thank you sir.
हजुर, धन्यवाद हजुर।